सो हेलो गाइज, आजको दिन पनि सुरु भइसकेको छ। It's me Naresh लामा है। अब चट्ट आजको दिन पनि सुरु भयो। भाइले हावा खान जाउँ दाइ भन्यो, चट्ट अब यसो खोला किनार किनारतिर चट्ट हावा खाँदै हिँडिरहेछौँ है। अब हामी चाहिँ कहाँसम्म पुगिन्छ हिँडेर थाहा छैनन्। चट्ट लाएर भाइ चाहिँ अगाडि अगाडि छन्, त्यही नै हो। ल आजको दिन पनि सुरु भइसकेको छन्। आजको भ्लगमा के के हुन्छ हेर्दै गर्नुहोस् होला है, यही भन्न चाहन्छु म। यस्तै छ जिन्दगी। ल चट्ट भाइ अगाडि अगाडि हिँड्न छन्, म चाहिँ अलिक पछि पछि नै छौँ। के गर्नु गाह्रो छ साथीभाइहरू है। अब भाइले दाइ हावा खान जाउँ निस्क्यौँ भन्न थाल्यो। अब चट्ट हावा खान निस्केको हामी चाहिँ। ल वरिपरि चट्ट छन् है, यही नै हो। खासै त त्यस्तो त केही छैनन् होला आजको भ्लगमा। अब हेर्दै जाउँ के के हुन्छ आजको भ्लगमा है, त्यही नै हो। धेरै दिन पछाडि उकालो चढेको, नसक्दो रहेछ हौ उकालो चढ्न। आमामामा स्या स्या र फ्या फ्या हुँदो रहेछ। नहिँडेको धेरै भएको थियो, जहिले कोठाभित्र मात्र हुन्थ्यो, उकालो चढ्न त नसक्दो रहेछ हौ। आमामा लास्ट गाह्रो बनायो। आमा त्यही नै हो। यहाँबाट यस्तै देखिन्छन् है। अलि माथि डाँडा गएर हेरौँ के कस्तो रहेछन् भिडियो। अब कस्तो पसिना आएको। ल यस्तै छ नहिँडेको रिजन यही हो। लास्ट गाह्रो हट। ल सो गाइस अलिकति माथि आइपुग्यौँ हामी है। लास्ट गर्मी भयो, पसिना पसिना। हट हावा खान निस्केको, पसिना पसिना भयो। अब अलिकति माथि डाँडो आएको। ल यही नै हो है। यहीँ डाँडोबाट चाहिँ यस्तो देखिँदो रहेछन्। यो चाहिँ चोभार डाँडाको वारी हो है, त्यही नै हो। ल अब एकछिन यतै हावा खान्छु अनि भेट्छु। ल यो चोभारको वल्लो डाँडाबाट रहेको भ्यू चाहिँ यही नै हो है। ल चट्ट सना न न न न न न ल यस्तै नै रहेको छ यो चोभारको वल्लो डाँडाबाट को चाहिँ भ्यू चाहिँ यस्तै नै छ। ल हावा खान निस्केको एकछिन पनि बस्यो, पसिना चाहिँ अझैसम्म सुकेकै छैन हौ, खल खल बगिरहेछन् पसिना चाहिँ घाममा। ल यहीँ नै छ भाइ, यहाँ छ। ल चट्ट लाएर है। ल यस्तै भइरहेछन् दिनहरू, यता जाने उता जाने, के गर्नु, यस्तै छ जिन्दगी। भाइ के छ त?
भोक लागिरहेछ नि उसलाई खाजा खुवाउने होइन।
भोक लागिरहेछ नि उसलाई।
भोक लाग्यो भन्छ, अघि भर्खर खाना खाएर आएको।
ल खाना कहिले खायो भाइ?
भोक लाग्यो भन्छ नि यसले त, के भन्छ?
खाना 9 बजी खाएको, भोक लागिहाल्छ नि।
यस्तै भन्छन्। बाख्राहरू हाम्रो बा, आमामा बा त मरद हो, चार पाँचवटा बाख्रा चराउँदै हुनुहुन्छ। यस्तै हो है।
खाजा खुवाउने होइन भाइ।
चाहिँ हामी यहाँबाट निस्किन लागेको। अब चाहिँ चट्ट लाएर यहाँ चाहिँ आमामा यत्रो भिड छ नि यार। यहाँबाट खस्यो भने त तल सिधै खोलातिर पो पुग्छन् होला हौ, बागमती खोलातिर। आमामा। अब हामी चाहिँ तलतिर झर्छौँ है। बाटो चाहिँ फेरि खतमको छन्, त्यस्तै छन्। ल हामी चाहिँ अब तलतिर झर्छौँ। एकछिन हावासावा खायो, आनन्द लियो है। लास्टै गर्मी छ, त्यही हो नि, त्यही हो। ल ल के नि गाइस, यहाँ सिसै सिसा फुटाएर रहेछन् यार, अहिले खुट्टाहरू काट्लान्। यहाँ तल चाहिँ जाने बाटो कहाँनिर रहेछन्? यहाँतिर समथिङ परबाट चाहिँ रहेछन् जाने बाटो। अब तल अलिकति हेर्न हुन्थ्यो, तर दामी छ ठाउँ तल चाहिँ। तर गनाएर चाहिँ लास्ट बनाउँदो रहेछन् है, यहीँसम्म गनाएर छ। अनि यहाँबाट खस्यो भने सिधै खोलामा फेरि
टुक्रा नि पाउँदैन।
टुक्रा नि पाउँदैन, त्यस्तो डेन्जर छन् यहाँ चाहिँ है। यही नै हो। ल ल हामी चाहिँ अहिले निकै निकै त के भनौँ, अलिकति तल झऱ्यौँ है। अलिकति तल झरेको छ। तल मन्दिर चाहिँ दामी देखिरहेछन्, यहाँबाट मिठो नै देखिरहेछन्। त्यही हो। ल हामी ओह्रालोतिर लाग्छौँ अलिकति तल है। ल सो गाइस है, हामी चाहिँ यहाँ चोभारको तल यहाँ झोलुङ्गे पुलमा आछौँ। अब यहाँबाट चाहिँ यो माथितिर मिठो भ्यू देख्छ भन्थ्यो, तल आमा डेन्जर रहेछन्, डरै लाउने यार। यहाँबाट चाहिँ खत्रै देख्दो रहेछ है। ल आमामा, यतिर यस्तो यहाँबाट तल खस्यो भने त ओइ सातो उठ्दो रहेछ हौ। ल यो पुल यस्तो रहेको छ है। यही नै ल चलाएर अब हामी चाहिँ यहीँबाट घरतर्फ लाग्छौँ। आजले यति नै। अब मैले चाहिँ सुनेको पहिला यो खै कुन भगवान्ले पो फुटाएको अरे भन्थ्यो, त्यही नै होला यो। आज यहीँसम्म मात्रको यात्रा, आज जे जसो भयो, दिन पनि खै के भयो के भयो आजको है। ल सो गाइस हामी चाहिँ फर्क्यौँ है, गर्मीले गर्दा गर्मी लास्टै बढ्यो, गर्मी खप्नै सकेन है। अब हामी चाहिँ जुन बाटो आएको त्यही बाटो फर्किँदैछौँ। अब आजको भिडियो खै के कस्तो भयो, राम्रोसँग पनि खिच्न पाएनन्। अब आजको भिडियो के कस्तो छ यसो हेरिदिनु है। अब आज गर्मीले गर्दा के भयो के भएन, अब हावा खान निस्केको मान्छे यस्तो घाम खाएर निस्किएका छन्। अघि त पानी परिरहेको थियो, हिलो हिलो छ बाटै है। अघि त पानी
गर्मीले बनाइसकेको।
परेर हावा खान जाउँदै शीतल भयो भनेर निस्केको। अब खै बाहिर फेरि निस्केर पानी रोकेर बाहिर निस्केको, अब घामले
क्या ये क्या बक रहे हो मादरचोद?
खतरा पोल्यो। यो फोहोर चाहिँ रड्डी भयो कि फोहोर चाहिँ। यो पारीतिर यस्तै छन्, यस्तो यस्तो छन्, खोला किनार किनार हिँड्दैछौँ हामी चाहिँ है। ल त्यही नै हो। ल सो गाइस त्यही नै हो, आजको दिन खै के कसो भयो आफूलाई पनि थाहा छैन है। अब आजको भ्लग जे जसो भयो के कसो भयो हेरिदिनु होला, माया देखाइदिनु होला है। अब आज अलि भ्लग अलि राम्रो भयो भने जस्तो लाग्छन्। अब भोलिको दिनमा चाहिँ योभन्दा नि अलि राम्रो बनाउने कोसिस गर्छु म। बोल्न त त्यस्तो कन्फिडेन्ट त छैनन् है, अब भर्खर भर्खर हो, सिक्दैछु, त्यही नै हो। अब योभन्दा यहाँभन्दा उता त जहिले हिँडिरह है, देखाएर अब के बनाइराख्नु, त्यही नै हो। अब आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु, त्यही नै हो। ल सो गाइस, आजको लागि चाहिँ यति नै। अलिअलि माया देखाइदिनु होला। सो त्यही नै हो। ल बाई।